रविलाई चोर देखाउने, यो त गलत हो।
तपाईँले अहिले पछिल्लो समय हेर्नुभएको होला तपाईँले, होइन?
सबैभन्दा पहिला पख्नुहोस्, सुन्नुहोस् न, म अझै प्रक्रिया हो, यो प्रक्रिया एउटा पार भयो, यस्ता प्रक्रिया अझै पार हुन बाँकी छ, पदमा पुर्याउने काम पनि गर्छ।
उहाँको खातामा पैसा कसरी आयो कि सर? भनेपछि तपाईँको चाहिँ जिम्मेवार पदमा पुगिसके पछाडि उहाँको केस चाहिँ तपाईँको मिलिमतो अथवा चाहिँ उहाँको केस मिलाउनतिर लाग्न पनि त समय लाग्ला नि सर, लाग्दैन र?
होइन केस।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि समाजसेवी अथवा राजनीतिक विश्लेषक माधव पराजुली हामीसँग हुनुहुन्छ। वर्तमान समयमा अहिले राजनीतिक परिवेशमा के के चल्दैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। माधव सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सर, एकदमै अब तपाईँको मुहार चम्किलो छ, पक्कै पनि खुसी नै हुनुहुन्छ होला होइन? अनि हामीले छलफल गर्दा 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 चाहिँ तपाईँको ठ्याक्कै नखुबाट रासोपा चाहिँ अब तपाईँको घन्टीबाट ठ्याक्कै रविजीको आदेश आयो नि त बाहिर आइसके पछाडि उहाँ चाहिँ रिहाई हुनुभयो होइन?
हजुर हजुर।
रिहाई हुनुभयो उहाँ भनेपछि कस्तो महसुस गर्नुभएको छ हजुरले?
सबैभन्दा पहिला त मैले पटक पटक भन्दै गरेको कुरा र वर्षौँदेखि बोल्दै गरेको एउटै कुरा, रवि लामिछाने दोषी भए थुन्देऊ, प्रमाणित गर, होइन भने निकालिदेऊ, यो प्रतिशोधको राजनीति नगर भन्दै अघिल्लो सरकारलाई पटक पटक आवाज समाजसम्म पुर्याउनको लागि सामाजिक सञ्जालमा बोल्दै आएँ।
हजुर हजुर हो। हजुर हजुर।
यसैको बावजुद परिवर्तनको संवाद पनि रवि लामिछाने हुन् भन्ने कुरा चाहिँ जतिखेर बजारले बुझ्यो, रवि लामिछानेको आवश्यकता महसुस गर्यो।
हजुर हजुर।
हिजो रवि लामिछानेलाई खुलेर विरोध गर्नेहरू, रवि लामिछानेको चाहिँ विरुद्धमा बोल्नेहरू अहिले बार बार रवि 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 भन्छन्। खुसी लाग्दो कुरो चाहिँ के हो भने म हिजोदेखि रवि भन्दै थिएँ, रविले न्याय पाउनुभयो।
हजुर हजुर।
रविले न्याय पाएको कुरो चाहिँ यो रविले होइन, फेरि यो न्याय रविको लागि मात्र होइन। मान्छेले बुझिरहेको होला रविले न्याय पाउनुभयो, रविको लागि हो, रविले अब अदालतबाट बाहिर आइसकेपछि केही गर्दैनन्, यस्तो हरेक बुझेको होला। रवि लामिछाने जब बाहिर आइसकेपछि अब सहकारी पीडितले सबैभन्दा पहिला न्याय पाउने आशावादी सहकारी पीडितहरू छन्।
हजुर हजुर। एकदम है, आशा गर्न सकिन्छ।
र अर्को दोस्रो चाहिँ आशावादी को छ त भन्दा आमूल परिवर्तनका लागि बार बार सरकारलाई घचघच्याउँदै र हरेक विकृति विसङ्गतिको विरुद्ध खबरदार गर्दै आउनेहरू अब रवि आइसकेपछि रवि लामिछानेबाट एकपछि अर्को प्लस रवि लामिछाने जस्ता पात्र जन्मिन्छन्, त्यसैबाट सम्भव छ भन्ने आशा गरेका छन्।
हजुर हजुर। माधव सर, के लाग्छ तपाईँलाई, के न्याय पाउनु भएको उहाँले?
उहाँले अदालती प्रक्रिया जुन थियो त्यो प्रक्रियाको एउटा अध्याय पुरा गर्नुभयो, अरू बाँकी छ एकदमै।
बाँकी छ अझै है। उसो भए लगभग लगभग यो केस टुङ्गिन त धेरै वर्ष लाग्छ कि क्या हो?
यस्तो हो, रवि लामिछाने माथि लगाइएको प्रतिशोधको मुद्दा, रवि लामिछाने जब अहिले अदालतले प्रतिशोध भन्ने बुझिसकेपछि र रवि लामिछानेले आफूले माग्नु भएको कुरो पाउनु भएको छ, अब प्रक्रियागत लड्दै कानुनी मर्यादाभित्र रहेर पक्कै पनि न्याय पाउने बाटो अवलम्बन हुन्छ।
हजुर।
अब न्यायको ढोकाहरू खुल्न सुरु हुन्छन्, त्यसपछि रवि लामिछानेले न्याय पाउनुहुन्छ।
माधव सर, यतिखेर जस्तो भनौँ न, रवि लामिछानेजी बाहिर निस्किनु भइसके पछाडि यो आम निर्वाचन हुँदै गर्दाखेरि उहाँले भाग लिन पाउने कि नपाउने भन्ने जनमानसमा एक किसिमको चाहिँ प्रश्न छ कि होइन?
हजुर हजुर।
के छ यो व्यवस्था, तपाईँको के सम्भावना छ?
हिजोको अवस्थालाई हेर्ने हो भने हिजोको संविधान सभाको चुनाव र हिजोको स्थानीय जुन केन्द्रीय चुनावमा हेर्ने हो भने आम निर्वाचनमा जसरी भित्र बसेर बाहिर चुनाव लडेका घटना पनि छन्, नजिर पनि छन् र कानुनले पनि दोषी प्रमाणित नभएसम्मको लागि सबै कुरामा छुट दिन्छ, त्यहाँसम्म पाइन्छ।
हजुर हजुर।
अब रह्यो रवि लामिछानेले पाउनुहुन्न भनेर भन्दै गर्ने एक तर्क दिनेहरू एक पात्र छन्।
एकदम।
हामी के भन्दैछौँ भने रवि लामिछानेले चुनाव लड्न पाउनुहुन्छ, त्यो चुनाव लड्ने विषय परको कुरा हो। रवि लामिछानेबाट पक्कै पनि आमूल परिवर्तन गर्नको लागि, जनतालाई न्याय दिनको लागि एउटा अग्रणी भूमिका निर्वाह हुन्छ, अग्रणी भूमिकाको चाहिँ सुरुवात हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
हजुर हजुर। भनेपछि लगभग लगभग तपाईँको चाहिँ उहाँले चुनाव लड्ने पनि लगभग मिल्ने कुरा आयो लगभग।
चुनाव लड्न त हिजोको नजिर छ नि त, त्यही नजिरलाई टेकेर चुनाव लड्न पाउनुहुन्छ। कानुनले दिने बाटाहरू त अवलम्बन गर्न पाइन्छ त।
फेरि पनि तपाईँको आशा भनेको चितवनबाट उहाँ लड्नुहुन्छ, उहाँ जित्ने चाहिँ अब छनक त देखिसक्यो हिजोको भिडबाट पनि तपाईँको।
हेर्नुहोस्, चितवनबाट लड्नुहुन्छ, चुनाव पनि जित्नुहुन्छ। चितवनका जनताले देशभरिका जनतालाई न्याय दिनको लागि रविलाई चाहिँ एउटा जिम्मेवार पदमा पुर्याउने काम पनि गर्छ।
भनेपछि तपाईँको चाहिँ जिम्मेवार पदमा पुगिसके पछाडि उहाँको केस चाहिँ तपाईँको मिलिमतो अथवा चाहिँ उहाँको केस मिलाउनतिर लाग्न पनि त समय लाग्ला नि सर, लाग्दैन र?
होइन, केस
यो जुन किसिमको फैसला भयो यसबाट दोषी उहाँ हो कि होइन क्लियर भएन कि यहाँनिर, के हो तपाईँको विचारमा?
तपाईँ के बुझ्नुहोस् भने रवि लामिछाने निर्दोष हो भन्ने कुराको विषयमा देश मिलिसकेपछि उहाँ जिम्मेवार पदमा पुग्नुहुन्छ,
केस नमिलेसम्म चाहिँ जिम्मेवार पदमा पुग्न गाह्रो छ उसो भए।
संसद जित्नुहुन्छ, चुनाव लड्नुहुन्छ, प्रक्रिया अगाडि बढ्दैछ, न्यायालयले न्याय दिन्छ भन्ने कुरामा चाहिँ
यतिखेर जस्तो हामीले संवाद पहिला गर्दै गर्दाखेरि युवराज सफलजी पनि भेट्न जानुभएको थियो जेलमा होइन, संवाद पनि सकेसम्म भयो होला।
हजुर हजुर।
फेरि युवराज सफलजी चाहिँ अब टेटो बाटो हिँड्नु थाल्नु भएको छ नि त आजभोलि, फेरि सामाजिक सञ्जालमा फेरि मुद्दा हालौँ कि भित्र ठेलौँ कि भन्दै हुनुहुन्छ त, के भन्नुहुन्छ सर माधव सर?
एउटा कुरो चाहिँ के हो भने कसैले प्रयोग गरेको पात्र र निष्पक्ष भएर अगाडि बढेको पात्रमा दुईटा बाटाबाट हेर्न सकिन्छ। जस्तो युवराज सफलले रवि लामिछानेलाई मुद्दा हाल्नुभयो, रवि लामिछानेले मुद्दा खेप्नुभयो, केही फरक परेन, तर रवि लामिछाने त प्लस हुनुभयो। रवि लामिछानेको स्थानमा र स्तरमा त कोही पनि पुग्न सकेन।
माधव सरले भन्न खोज्नु भएको चाहिँ अब भनेपछि युवराज सफलजी कसैबाट परिचालित मान्छे हो।
यदि युवराज सफलले रवि लामिछानेको विरुद्ध लागिरहनुको अर्थ के, त्यसभित्रको महत्त्व के?
उहाँले त सुरुदेखि पहिलादेखि नै लड्दै आउनु भएको हो नि, अहिले भर्खर लड्नु भएको होइन नि त, होइन र?
सबभन्दा पहिला त सुन्नुहोस् न, एउटा कम्तीमा पनि कुनै बेला उहाँले मुद्दा हाल्नुभयो, उहाँले नागरिकता फेरि बनाउनु भयो, प्रक्रियागत चुनाव लड्नुभयो, चुनाव जित्नुभयो, हो, अध्याय सकियो नि। अब त्यसैलाई कोट्याइरहने अथवा त्यहाँ चाहिँ सबै कुरा कोही अहिलेसम्म जसले 2007 सालदेखि प्रजातन्त्रको नाममा देश र जनतालाई गुमरामा राखेर सत्ताको हालिमोली गर्दै देश र जनतालाई टाट पल्टाउँदै र चाहिँ राज्यको सम्पत्ति दुरुपयोग गरेर आफ्ना नाता गोता इष्टमित्रलाई पोस्नेहरूलाई चाहिँ संरक्षण गर्दै जो 2-4 महिना 6 महिना सत्तामा नपुगेकालाई मुद्दा हालेर उसलाई चाहिँ पन्साउन खोजेर उसलाई सक्छु भनेर लाग्दै गर्दा रवि लामिछाने सकिएका छैनन्। रवि लामिछानेलाई जसले प्रतिशोध साधे पनि, जस जसले दपेटेर लखेटे पनि आखिरमा भड्कारो अरूको खनिएको छ, फाइदा रविको भएको छ। रवि डाँडामा उक्ले, अरू भड्खारामा छन्। अब कतिखेर भड्खारो पुरिने हो भन्ने मात्रै हो अवस्था।
त्यो अवस्थामा पुगिसकेको छ।
हेर्नुहोस् न समाज।
माधव सरले तपाईँको हिजोको दिनमा पनि रविजीको बारेमा कुराकानी गर्नुभयो, आज पनि गर्दै हुनुहुन्छ, भोलिको दिन पनि गर्नुहुन्छ पक्कै पनि, होइन?
हजुर हजुर,
भनेपछि पछाडि तपाईँको चाहिँ भनौँ न रविजी यतिखेर ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँको यो जुन किसिमको फैसला भयो यसबाट दोषी उहाँ हो कि होइन क्लियर भएन कि यहाँनिर, के हो तपाईँको विचारमा?
तपाईँ के बुझ्नुहोस् भने रवि लामिछाने निर्दोष हो भन्ने कुराको विषयमा धेरैचोटि बहस गरेको छु, धेरैचोटि भनेको छु।
निर्दोष कसरी भयो सर एमपी सर?
सामाजिक म क्लियर गर्छु नि त। सामाजिक सञ्जालमा पटक पटक के भनेको छु मैले भने रवि लामिछाने दोषी हुनुहुन्थ्यो होला, पहिला सहकारी सञ्चालक नभएकालाई सहकारी मुद्दा लाग्दैन, एक नम्बरमा दोषी हुनुहुन्थ्यो होला।
हजुर। त्यसो भए उहाँले ऋण कसरी लिनुभयो त नि?
सहकारी हो किन दिनुभयो त नि? ऋण दिने काङ्ग्रेस एमालेलाई लगेर थुन्ने हो कि रवि लामिछानेलाई थुन्ने हो?
सहकारीको नियम अनुसार त तपाईँको चाहिँ सदस्य, सहकारीको सदस्य नभइकन ऋण दिनै पाउँदैन।
बास किन दिएको?
100 रुपियाँ अथवा एक किता भए पनि ऋण त हुनु पर्यो नि त।
दिनेलाई थुन्नु पर्छ कि पर्दैन? म तपाईँ अहिले ट्र्याकमा आउनुभयो, जुन कुरो म भनिरहेको छु 1 वर्ष 1.5 वर्षदेखि सहकारीको सञ्चालकै नभएको मान्छेलाई हजुर हजुर
अनि रवि लामिछानेजी तपाईँको यहाँ सुन्नु न माधव सर, अब तपाईँको चाहिँ तपाईँ आफै ल उहाँ आफै गृहमन्त्री हुँदाखेरि उहाँले कारवाही गर्नु पर्दैन?
कसलाई गर्ने?
जो मान्छेले सहकारीको मान्छे ठगी गरेको छ
उहाँकै मुद्दामा सुन्नुहोस् न, उहाँकै मुद्दा त उहाँले छुनै पाउनुहुन्न गृहमन्त्री हुँदा।
अनि कुन नैतिकताले गृहमन्त्री बस्नुभयो त नि उहाँ फेरि
सुन्नुहोस् न, उहाँको त कसैले लगाइदिएको मुद्दा हो नि त, कसैले जस्तो सुन्नुहोस् न, रवि लामिछानेलाई दपेट्ने सवालमा, दपेट्दै गर्ने सवालमा 1 अर्ब भन्दा बढीको तमसो र आफै उपस्थिति भएर बुझेको प्रमाण पेश गरौँ भनेर संसदमा बोल्दै गरेको प्रमाण खोइ?
ल
प्रमाण देखाउनु पर्छ कि पर्दैन?
हजुर
दोषी करार गर्नेले प्रमाण पेस्नु पर्थ्यो कि पर्दैन थियो?
हो, त्यो बेलामा छानबिन गर्ने जिम्मेवारी त उहाँको पनि त होला नि त, गृहमन्त्रीजीको हुनुहुन्न र?
नम्बर 1। एकछिन, कसको उहाँले पाउनुहुन्छ? पाउँदैन गृहमन्त्रीले। भोलि तपाईँको नाममा मुद्दा चल्यो भने तपाईँ जुन पोस्टमा हुनुहुन्छ त्यो पोस्टमा बसेर काम गर्न पाउनुहुन्छ? केही फाइल चाहिँ पाउनुहुन्न, अरू पाए पनि।
तर सहकारी पीडितलाई दबाउनको लागि उहाँले भूमिका त खेल्नु भयो हो नि त पोखरामा, होइन?
कसरी?
पोखरामा उहाँलाई चाहिँ जस्तो खोया प्रहार गरियो, त्यहाँको चाहिँ अब तपाईँको पीडितले जुन किसिमको आक्रोश पोखियो नि, प्रचण्डलाई पनि भेटियो, ज्ञापन पत्र बुझायो, रविजीलाई भेटियो, तर त्यो बेलामा चाहिँ त्यहाँको आन्दोलनलाई दबाउन खोज्नु भएको उहाँको भूमिका थियो नि त त्यो बेलामा, होइन?
हजुर हजुर हजुर। उहाँ एउटा कुरो के बुझ्नुहोस् भने अहिले पनि पहिले पनि जतिखेर भने पनि 87 अर्ब रकम हिनामिना हुँदा रवि लामिछानेको नाम किन जोडिएन? रवि लामिछानेलाई 87 अर्बमा किन मुछिएन? र रवि लामिछानेलाई 87 अर्ब संसदीय छानबिन समिति, मैले प्रमाण पेस्नु पर्यो भने संसदीय छानबिन समितिमा पेस्न पाए कति मजा आउँथ्यो भनेर बोल्दै गरेको प्रमाण खोइ?
87 अर्ब भन्नाले कुन भन्न खोज्नु भएको तपाईँले?
र संसदीय छानबिन समितिका सभापतिले रवि लामिछाने आफै उपस्थिति भएर ऋण लिएको पनि छैन, ऋण लिन गएको पनि छैन, सीसीटीभी फुटेजमा पनि छैन भन्ने सूर्य थापा को हुन्? रवि लामिछानेका सचिव हुन्।
ऋण कसरी तिर्नुभयो त उहाँले?
एकछिन, रवि लामिछानेका सचिव हुन्, रवि लामिछानेका कर्मचारी हुन्? होइनन् नि त।
होइन होइन, हो।
त्योभन्दा माथिका रविलाई सानो बनाएर उनी ठुला भएका संसदीय छानबिन समितिका सभापति, उनी दोषी छैन, प्रमाण छैन र काहीँनिर प्रुफ छैन भन्ने, गगन थापा 1 अर्बभन्दा माथिको प्रमाण छ भन्ने, अनि तपाईँहरू रविलाई चोर देखाउने, यो त गलत हो।
हजुर हजुर। तपाईँले अहिले पछिल्लो समय हेर्नुभएको होला तपाईँले, होइन?
सबैभन्दा पहिला पख्नुहोस्, सुन्नुहोस् न, म अझै कहाँ खातामा रविजीको खातामा आएको हो?
उहाँको खातामा पैसा कसरी आयो कि सर? रविजीको खातामा पैसा आएको छ, म हजुरलाई देखाउँछु। हो, ग्लोबल आर्मी ब्याङ्कमा प्रत्यक्ष रूपमा उहाँको खातामा पैसा आएको छ, कसरी आयो कि त्यो?
म होइन, सुन्नुहोस्, म बुझाउँछु। म यस्तो हो, अहिलेको ग्यालेक्सी टेलिभिजन कसको
रविजी लगायत जीबी राई सबैजनाको हो।
हो? जीवी राई र छवि लाल जोशीको। छविलाल जोशी र जीवी राईले रवि लामिछानेलाई के दिनुभएको त भन्दा नितान्त स्विट सेयर दिनुभएको। त्यो सेयर म जाने,
स्वेट सेयर होइन सर, 15% सेयर छ त्यो।
सुन्नुहोस् न,
ल हजुरले जे भने पनि 15% सेयर छ क्या त्यो।
सुन्नु ल, 15% सेयर छ, अनि 15%को सेयरको भागीदार भोग्नुपर्छ भने कम्पनी ऐन अन्तर्गत जान्छ कि सहकारी ऐन अन्तर्गत जान्छ? ल तपाईँले भनेकै मैले स्वीकार दिएँ, तर म त मान्दिनँ, मेरो मनले त मानेर होइन, तपाईँलाई नै मैले प्रश्न सोध्नलाई यो कुरो भन्दैछु। कम्पनी ऐन अन्तर्गत चल्नु पर्थ्यो कि हो?
कम्पनी अन्तर्गत जाने, तर तपाईँको पैसा त्यहाँबाट ल्याइसके पछाडि त सहकारीको जिम्मेवारी त लिनु पर्यो नि त उहाँले।
अनि एकछिन कसरी लिनुपर्छ?
जति पैसा उहाँले चाहिँ ऋण लिनुभयो,
तपाईँले अहिले सुन्नुहोस्, तपाईँले तपाईँको घरभन्दा पल्लारेकोले सञ्चालन गरेको सहकारीबाट 1 अर्ब रुपियाँ लिएर आएर माधव पराजुलीलाई अहिले यहाँ चाहिँ बसेर ल 10,000को खाजा खा भनेर दिनुभयो, अनि म जेल जाने? पैसा त तपाईँले ल्याउनु भएको नि।
खाजा खाजा खा भन्दा पनि तपाईँको चाहिँ अब यो चाहिँ कम्पनी
एकछिन मैले यति नै मात्र भने, तपाईँलाई मात्र एउटा उदाहरण दिएको हो। मैले पल्लारेकोबाट पैसा तपाईँले ल्याएको हो, मैले होइन।
हजुर।
तपाईँले दिएको पैसा मैले लिएको पनि हो, म सहकारी ठग होइन। त्यसको भागीदार हुनुहुन्छ भने तपाईँ हुनुहुन्छ, जेल जानुहुन्छ भने तपाईँ जानुहुन्छ कि? ल्याएर मैले त बाँड्ने भन्ने पाइन्छ?
त्यसको मतलब मैले तपाईँलाई क्लियर गर्दैछु अझ।
अहिलेको आदेशबाट तपाईँ खुसी हुनुहुन्छ उसो भए?
यसो अहिलेको यो नियमित प्रक्रिया हो, यो प्रक्रिया एउटा पार भयो, यस्ता प्रक्रिया अझै पार हुन बाँकी छ। पक्कै पनि रवि लामिछाने अन्यायमा परेको पात्रलाई अन्याय मुक्त गराउनको लागि अझै धेरै सक्रियताका साथ सबै मुद्दा फाइनल हुनुपर्छ। दोषी करार गर्ने आधार र प्रमाण भयो भने रवि लामिछानेलाई उन्मुक्ति दियो है भन्यो भन्ने खालको बुझिरहनु भएको छ कि तपाईँहरूले। हाम्रो आशय के होइन भने एकछिन हजुर,
यतिखेर उहाँले के हदसम्म न्याय पाउनु भएको हो?
उहाँले बाहिर आउन पाउने उहाँको राइट थियो, उहाँले माग्नु भएको त्यही कुरो थियो।
पाउनुभयो उहाँ।
अनि उहाँले त अहिले पैसा राखेर आउनुभएको बाहिर,
किन राख्नुभयो पैसा तपाईँको?
त्यो पैसा बाहिर हिँड्नको लागि, बाहिर आउन पाउने वातावरण बनाउनुको लागि।
हो, बाहिर आउन पाउने जुन तपाईँले भन्नुभयो नि, पैसा त्यत्रो करोडौँ रुपियाँ किन राख्नुभयो कि उहाँले किन दिनुभयो?
हजुर एकछिन
यदि उहाँ दोषी छैन भने उहाँले बिगो किन तिर्नु भयो के?
तपाईँ एउटा कुरो के बुझिरहनु भएको छैन, तपाईँहरूले या त सुन्नुहोस् न, एकदम जनतासम्म पुग्नुपर्ने कुरा र जनतालाई बुझाउनु पर्ने कुरा के हो भने रवि लामिछाने एउटा सहकारी सञ्चालक नभएको मान्छेलाई दिगो जरिवाना तिर्छु भन्दा नि नपाउने, म दोषी होइन तर पनि तपाईँहरूले मलाई दोषी बनाउन खोज्नुभयो, म जम्मा एकछिन एकछिन एकछिन
ल अहिले हजुर स्पष्ट पारिदिनुहोस् आज। ल बिगो तपाईँको त्यो नभएको मान्छेले त बिगो तिर्ने होइन नि सर, हो कि होइन भन्नु नि, तपाईँ आफै भन्नु न।
सुन्नुहोस् न, के गर्ने त, जेलमै बसिरहने, त्यहीँ सड्ने, त्यहीँ सडेर मरोस् रवि लामिछाने?
जस्तो उच्चले त तपाईँको अहिले फैसला गर्ने रहेछ नि त,
किन तपाईँहरूलाई रवि बाहिर निक्लेकोमा यत्रो टाउको दुखाइ किन?
होइन? त्यो भन्न खोजे होइन सर, हामीले यो टाउको दुखाइको विषय भन्दा पनि तपाईँको चाहिँ भनौँ न अदालतबाट जुन कुरा आएको छ नि त्यो कुरा हामी स्वागतयोग्य मान्छौँ, नमान्ने होइन।
हजुर हजुर, म मेरो कुरा एउटा कुरो सुन्नुहोस्, के हो भने रवि लामिछाने जो तत्कालीन अवस्थामा दोषी होइन भन्ने संसदीय छानबिन समिति पनि त्यही सरकारभित्रको, रवि लामिछानेलाई प्रतिशोधको मुद्दा लगाएर थुन्ने पनि त्यही सरकार हो कि, त्यसको विरुद्धमा हामीले आवाज उठाएको हो। कारण यस कारणले हो कि रवि निर्दोष हो, रवि अन्यायमा पर्यो भन्दै गरे। अब तपाईँहरू के भन्नुहुन्छ
दोषी छैन भन्ने त सूर्य थापा त तपाईँको न्यायाधीश त होइन नि त, कानुनले हेर्ने कुरा हो नि, होइन र?
किन बनाउनु पर्यो त? सुन्नुहोस् न, तपाईँ त्यसो भए सूर्य थापा नेतृत्वको छानबिन समिति किन बनाएको? राज्यको ढुकुटी सक्न,
छानबिन समिति त बनायो होइन, तर तपाईँको सूर्य थापा आफै त न्यायाधीश त होइन नि त, सर्वोच्च त होइन नि हो, उसले फैसला गर्ने कुरा होइन नि त, होइन र?
रविमाथि प्रतिशोध साध्न? अनि सूर्य त्यस्तो तर्क गर्न पाइन्छ सर? कसैलाई लगेर 2 वर्ष जेल राख्ने, सूर्य थापा को हो र भनेर पाइयो?
उसले त एउटा प्रतिवेदन बुझाउने कुरा हो।
यस्तो हेर्नु सर, एउटा कुरो सामाजिक सञ्जालमा पक्कै पनि समाजसम्म पुग्नको लागि सत्य तथ्य र यथार्थ पुग्नुपर्छ। झुटको खेती क्षणिक चल्ला, दीर्घकालीन चल्दैन। रवि लामिछाने यस कारणले रवि लामिछाने माथिको कुरा भइरहेछ, रवि लामिछाने पक्षको कुरा भइरहेछ। रवि लामिछाने बचाउनु पर्छ भनेर होइन के, रवि लामिछाने सहकारीका सञ्चालक नभएको पात्रलाई सहकारी मुद्दा लगाउनु गलत थियो। पहिलो तर्क पटक पटक यही दोहोऱ्याइरहेको छु मैले, यो यसमा अझै क्लियर हुन जरुर छ। रवि लामिछानेले पैसा ऋण लियो, ऋण तिर्यो नि त भन्ने खालको कसैको यो ओठे जवाब पाइन्छ कि? त्यस्तो होइन।
तिरेको छ।
सुन्नुहोस् न, त्यस्तो होइन। संविधानले के दिएको छ? संविधानले यदि तपाईँलाई कसैले मुद्दा हाल्यो दोषी करार गर्नको लागि, म दोषी त होइन तैपनि म धरौटी राखेर बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर चाहिँ राख्न पाउने अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गर्दाखेरि पैसै तिर्यो भनेर चाहिँ हावा फैलाउने हो,
दोषी होइन भने त तपाईँको सफाइ पाइहाल्नुहुन्छ नि सर, किन पाउँदैन भन्नु?
कसरी पाउँछ भने सुन्नुहोस् न, सफाइ पाउने भए एकछिन, अब कहाँ छ कानुन?
के यो देशमा कानुन तपाईँको अन्धो नै हो?
कुन कानुनको कुरा गर्नुभयो?
अन्धो नै हो त कानुन?
सुन्नु, कुन कानुनको कुरा गर्नुभयो तपाईँ? ऋषिकेश पत्नी बिहान गएर बेलुका आउने, माया राई बिहान गएर बेलुका आउने, धनराज गुरुङ श्रीमान श्रीमतीको मुद्दै नलाग्ने, कुन कानुनको कुरा गर्नुभएको? कसको कानुनको कुरा गर्नुभएको?
भनेपछि रविजीलाई पनि छुट दिनुपर्छ भन्ने हजुरको मान्यता भयो।
होइन होइन, दोषी होइनन्, पहिलो कुरा सुन्नुहोस्, दोषी होइनन्, दोषी भए पनि त्यसै गरी बाहिर आउन पाउनु पर्छ।
बिगो करोडौँ किन तिर्नुभयो त सर? करोडौँको कुरा छ।
तिर्नु पर्यो त भने त्यही त प्रतिशोधको विरुद्ध लड्दैछन् त, त्यही त प्रतिशोधको विरुद्ध लड्नको लागि चाहिँ एकजुट हुँदैछन् त जनता, अन्यायको विरुद्ध लड्नको लागि।
अर्बौँ रुपियाँ तपाईँको पैसा गुमाएको सहकारी पीडित के पीडित होइनन्? उनीहरू ठगिएको होइनन् र?
सुन्नुहोस् न, कति कति पैसा फिर्ता गराइदिनु भयो रवि लामिछाने छुनेर तपाईँहरू सरकारलाई गुणगान गाएर या त काङ्ग्रेस एमालेको हुबहु शक्तिशाली सरकारलाई सघाएर रवि लामिछानेको तर्फबाट कति पैसा उठ्यो? उसलाई पैसा तिर्नु पर्ने
जनताले त पैसा त उठाउनै पाएन नि, जनताले त कहाँ पैसा पाए त नि।
कसले हो? त्यो भएपछि भ्रमको खेती नछर्नुहोस् के, भ्रमको खेती के छर्नु भएन र भ्रमको खेती के लगाउनु भएन भने नि रवि लामिछाने कारक हुन्, 87 अर्ब रवि लामिछाने ब्रान्ड हुन्, त्यो 87 अर्ब रवि लामिछानेलाई थुनेपछि आउँछ। यस्तो खालको भ्रम चाहिँ तत्कालीन चल्छ, दीर्घकालीन चल्दैन। 7 अर्ब पैसा ठगी गर्ने, सहकारी डुबाउने, फरार हुने एमालेका नेतालाई कहिले समातेर कति वर्ष राख्नुभयो जेल? अहिले बजारमा छन् उनी। 7-8 अर्ब डुबाउने काङ्ग्रेसका नेतालाई कति वर्ष जेल राख्नुभयो? कहाँ छन्, कहाँ छन्? सुन्नु सुन्नु, एकछिन हो समाउँछ, अबको सरकारले समाउँछ।
अबको सरकारले समाउला नि त।
अबको सरकारले पनि समाएन भने रविको नेतृत्वमा यी सहकारी ठगहरू सबै जेल जान्छन्। यिनीहरूको सर्वस्व सम्पत्ति लिलाम गरेर जनताको पैसा तिर्छन्।
रविको नेतृत्वमा कसरी छ र अब तपाईँले भन्नु न।
आउँछ त, रवि नै बन्नुपर्छ भन्ने होइन, रवि बन्छन् पनि, तर रविको नेतृत्वमा भने यसको मतलब यो हो कि रविले निर्देशन दियो भने तपाईँ पनि जान सक्नुहुन्छ सहकारी पीडितको पक्षमा वकालत गर्न। नेतृत्व भने त्यो हो के सर? या त के हो भने मै सत्तामा गएर मैले कलम चलाएपछि मात्र नेतृत्व भन्ने बुझियो के होइन।
अहिलेको उच्च अदालतले उहाँलाई कुन आधारमा छोडियो त नि तपाईँको भन्नु?
उहाँले ढलौटी राखेर म बाहिर बसेर मुद्दा लड्छु भनेर माग्नुभएको थियो, त्यो कुरा छोडिदियो।
पहिला त तपाईँको धरौटी राख्दा पनि त छोड्नु भएको थिएन नि त नि। सर्वोच्चले तपाईँको सर्वोच्चले कुन आधारमा उच्च अदालतले तपाईँको चाहिँ तोड्न पाउँछ भने के?
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरो के हो भने तपाईँले कुरा नबुझेर सोधिरहनु भएको छ कि बुझेर बुझाएर सोधिरहनु भएको छ?
सर्वोच्चले तोकेको कुरालाई कानुनको आधारमा सोध्दैछु म।
कानुनको आधारमा तपाईँलाई कानुन थाहा रहेनछ। मैले यसरी बुझ्न चाहेँ, के कुरा क्लियर हुनुहोस् भने रवि लामिछानेलाई हिजो पूर्वपक्षमा के को लागि राखिएको,
त्यो बेलामा तपाईँको चाहिँ पूर्ण रूपमा दोषी भएको कारणले गर्दा राखेका हो नि त सर।
यो के को लागि राखिएको भन्नुहोस् न। ढलौटी बुझाएको थिएन, ढलौटी बुझाएको थिएन, सबै अदालतबाट ढलौटी बुझाएर निक्लिएको होइन।
अरू ठाउँबाट छोडेको नि।
सबै अदालतमा ढलौटी बुझाइसकेपछि अब राख्नुपर्ने कारण के थियो? प्रतिशोधभन्दा बाँकी अर्को के देख्नुहुन्छ? ल प्रुफ गर्नुहोस् त, यो कारण थियो भनेर मलाई रिजन दिनुहोस् त। तपाईँ दुईटा मात्रै बुझाइदिनुहोस्, धेरै पर्दैन, म तपाईँलाई 10वटा दिन्छु त्यसपछि।
तर यस्तो हो, म अलिकति हजुरलाई कानुनी व्याख्या गरिदिन्छु है।
हजुर
उच्च अदालतको नियममा के छ भन्दा तपाईँको सर्वोच्च भन्दा उच्च ठुलो त हुँदैन नि त, यो मान्नुहुन्छ हजुरले है।
हजुर भन्नु,
के भनेको छ भने तपाईँको कुनै पनि व्यक्ति तपाईँको कारागारमा रहँदाखेरि उसलाई छुट्ने आदेश दिने आधार भनेको के भन्दाखेरि उसलाई तपाईँको थुने भन्दा यतापट्टि चाहिँ उसलाई निर्दोष भएको प्रमाण कहीँ फेला पर्यो भने त्यो अवस्थामा उहाँले धरौटीको आधारमा बाहिर छोड्न सक्छ भन्ने एउटा उच्चले गर्न सक्ने आधार हो।
हजुर हजुर हजुर।
त्योभन्दा बाहेक उच्चले तपाईँको केही पनि गर्न मिल्दैन सर्वोच्चको निर्णयलाई तोकेर हो।
के भनेपछि अहिले तपाईँ अदालतले गलत गर्यो भन्न सक्नुहुन्छ?
अहिले तपाईँको उच्चले तपाईँको चाहिँ यहाँ सर्वोच्चको जुन छ यो त उल्टो नाजिर बस्यो त।
होइन, सुन्नु न, उच्च अदालतले गलत गर्यो भन्न सक्दै हुनुहुन्छ तपाईँ?
अनि एउटै केसको
सक्नुहुन्छ? अदालत सुन्नुहोस्, अदालतलाई विश्वास, हजुर भन्नु,
मलाई यतिको हजुरले भनिदिनुहोस्, रविजी तपाईँको चाहिँ एउटै केसको रविजी चाहिँ बाहिर निस्किनु, छविजी किन भित्र? छविजीलाई निकाल्नु पर्दैन?
सुन्नुहोस् न, सुन्नुहोस् एउटा कुरो, छविजीले 2 करोड 74 लाख बुझाउनु भयो,
मान्छे एउटै होइन, केस एउटै होइन, उहाँको विषयमा किन निर्णय गर्नु भएन के?
उहाँको बिहो उहाँले बुझाउनु भयो।
त्यही त उच्चले तपाईँको त्यो निर्णय गरेकै छैन, उच्चले त्यतिकै पेन्डिङमा राखिदिएको छ, किन भने के?
तपाईँले सोधिरहनु भएको प्रश्न र तपाईँहरूले दिनुभएको उत्तरै गलत छ। सुन्नुहोस् पहिला, कोही कुरा क्लियर हुनुहोस् भने के हो कुरो भने सबैभन्दा पहिला रवि लामिछाने ढलौटीमा बाहिर निक्लेको, छविलाल जोशी पनि ढलौटीमा बाहिर निक्लेको।
है हजुरले चाहिँ क्लियर गर्नु पर्यो के। हो,
रवि लामिछानेले बिगो मेरो भागमा पर्ने बिगो पनि म राखेर बाहिर बस्छु भनेर माग गरेको।
छविजीले नि त माग्नु भएको छ नि, किन माग्नु भएको?
खोइ कहाँ भयो?
उहाँले पनि निवेदन दिनुभएको, उहाँको विषयमा फैसलै गर्दैन के उच्चले।
अनि उहाँले सुन्नुहोस् न, अब एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने छविजी
यो अहिलेको सरकार पनि तपाईँको कता कता एकदमै प्रतिशोध साँधेको जस्तो देखिने भयो क्या सर। यो गर्दाखेरि
यो यसो हो, तपाईँलाई लाग्ला रवि लामिछानेलाई थुनेर रवि लामिछाने हो नि, तपाईँहरूको लक्ष्य नै थुन्नुपर्छ भन्ने, तपाईँहरूको तर्क प्रस्तुति नै थुन्नुपर्छ भन्ने।
कानुन व्यवसायहरूले त यति भनेको छ कि थुन्नुपर्छ भन्ने होइन, हाम्रो
म के भन्दैछु भने नि, रविलाई थुन्नुपर्छ प्रुफसहित, प्रुफ दिनु पर्यो। रवि सञ्चालक हुन् सहकारीका हुन्, कहाँ ऋणी हुन्?
ऋणी हो नि त, किन ऋणी होइन?
कहाँनिर देखाउनुहुन्छ ऋणी?
ल
एउटा ऋणी तमसो प्रमाण देखाउनुहोस् त मलाई।
उहाँको पैसामा करोडौँ रुपियाँ खातामा पैसा आउनु, उहाँले किस्ता तिर्नु, नलिएको ऋणको किस्ता तिर्नुहुन्छ हजुरले?
खाता सुन्नुहोस् न, उहाँले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, उहाँले किस्ता तिरेको छैन। यो भ्रमको खेती हो।
किन तिरेको छैन तपाईँको?
यो बजारमा सुन्नुहोस् न, कोही इआईले नोट जलायो भने जस्तै हो तपाईँहरूको तर्क।
मजाले तिर्नु भएको छ। सर कस्तो छ भने उहाँले पैसा ट्रान्सफर गरिदिएको भौचर शुद्ध तपाईँको चाहिँ बजारमा आइसकेको छ। ल आवश्यक पर्यो भने एकछिनपछि म हजुरलाई त्यहाँ सबै देखाउँछु।
सुन्नु न, आइछ, मलाई परेन।
ल रविजीको खातामा कति कति पैसा आएको छ, उहाँले कति पैसा उता किस्ता बाबत तिर्नु भएको छ, कसको हातबाट पैसा तिर्नु भयो, त्योसम्म म तपाईँलाई देखाउँछु।
सुन्नुहोस्, मलाई एउटा कुरो सुन्नुहोस् न, म एकदम सुन्नु, म होइन हो नै भन्ने, सुन्नुहोस् न, के हो भने एउटा एमडी भएर बस्छ नि, एमडीले सही गर्छ, चेकमा सही नै गर्छ, बुझ्नुभएन कि?
त्यो त हो भन्ने कुरा त हो भन्नुहोस् न माधव सर, त्यति त भन्नुहोस् के तपाईँले, होइन र?
अर्को कम्पनी ऐन अन्तर्गत मैले अघि नै भनिसकेँ तपाईँलाई, अघि तपाईँको प्रश्नको उत्तर अघि नै दिइसकेको छु। कम्पनी ऐनको अन्तर्गतको मुद्दा हो यो।
अहिले तपाईँको सम्पत्ति शुद्धिकरण लगायत त अनि किन हाल्नुभयो त उहाँलाई?
कसले हाले?
सम्पत्ति शुद्धिकरणको त मुद्दा छ नि, साङ्गठनिक अपराधको कुरा छ।
सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्ने अधिकार कोसँग छ? होइन, सुन्नु न, सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्ने अधिकार कोसँग छ?
अब तपाईँलाई एउटा प्रसङ्ग म जोड्छु यहाँसँग।
ढुक्कसँग सुन्नु न, यो यसको क्लियर गर्नुहोस्। सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्ने अधिकार कोसँग छ?
यस्तो भयो तपाईँको, कस्तो भयो भन्दाखेरि अब सरकारी वकिलसँग छ नि तपाईँको, सरकारी वकिलले हाले त,
यसको उत्तर दिनुहोस् न मलाई, मैले तपाईँसँग सोधेँ। छैन। कहाँ छ सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारले चाहेर हाल्न पाउने अवस्था?
हाल्यो त नि तपाईँलाई।
मात्र प्रधानमन्त्रीले चाहिँ आदेशमा चल्ने अवस्था छ, कानुन त्यस्तो छ। सम्पत्ति शुद्धिकरणको मुद्दा तपाईँलाई लगाउन पाउँछ? पाउँदैन नि, तपाईँ पदमै हुनुहुन्न। मलाई लगाउन पाउँछ? पाउँदैन, म पदमै छैन। तर प्रधान सुन्नुहोस्, पदमै नभएकाले कहाँबाट घोटाला गर्नु?
घोटाला गर्यो भने त अख्तियारले लाउन पायो नि सर, किन पाएन?
के को घोटाला गर्नु? पदीय हैसियत दुरुपयोग गरेर भ्रष्टाचार गर्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने अधिकार प्रधानमन्त्रीमा निहित।
ग्यालेक्सीभित्र पनि त भ्रष्टाचार गरेको कुरा बाहिर आइसकेको छ नि त, तपाईँ के भन्नु?
प्रधानमन्त्री सुन्नुहोस् न, एउटा कुरो जति दपेटे पनि यो देशको बादशाह रवि लामिछाने जति दपेटे पनि अब दिवा सपना ननिराइकन दिउँसो जसले देख्छ देखिरहोस्, केही फरक परेन। तर आमूल परिवर्तनमा रविलाई बचाउनैकै लागि हात धोएर लाग्नु पर्दैन, रविलाई चाहिँ नि बचाएर चाहिँ ठुलो बनाउनको लागि फेरि हात धुनु पर्दैन। ऊ आफै क्यापेबल मान्छे हो। तैपनि सत्य र यथार्थ त बोल्नु पर्यो, सत्य र यथार्थको चित्रण त गर्नु पर्यो। रवि लामिछाने तत्कालीन पात्र सहकारीमा नजोडिएको कारणले पटक पटक मैले बोलिरहन्छु र बोलिरहनेछु। एउटा अर्को तपाईँले ग्यालेक्सीको कुरा गर्नुभयो भने फेरि जोडेर ग्यालेक्सीको कुरो के हो भने नि एउटा कुरा क्लियर हुनुहोस्। हिजो एनसेल टाट पल्टाएर 62 अर्ब घोटाला गरेर देशलाई टाट पल्टाउने नेता कार्यकर्ताले 10-10 अर्ब खाए भनेर भन्दै गर्दा कसैले मिडियाबाजी गर्दैन, कसैले बोल्दैन, तर त्यसलाई कम्पनी ऐन लाग्दैन। रवि लामिछानेलाई के लाग्छ? त्यसको त्यही कम्पनी ऐनको कुरो साङ्गठनिक रूपमा लाग्छ। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भने प्रष्टसँग थाहा छ रविको विरुद्धमा हात धोएर लाग्नेहरू लागिरहन्छन्, तर तपाईँहरू जतिको जेहेन्दार मिडिया र सचेत मिडियाका साथीभाइहरूले पक्कै पनि रवि बच्नुपर्छ पर्दैन होइन, रवि आफै बच्छन्, बच्न सक्ने खालका छन्।
बुझेँ हो, मैले त तपाईँको यहाँ स्पष्ट हुन खोजेर भनौँ न, पब्लिकलाई तपाईँको यो इस्युको विषयमा उठिसकेपछि कुरो के हो त भन्ने विषयमा तपाईँसँग छलफल गरेर एउटा निचोड त निकाल्न खोजे हो नि हामीले,
तर हजुर होइन, तपाईँहरू त तपाईँले भनेको कुरोमा म छु, किनकि एउटा मिडिया भने जिम्मेवार पर्सन हो र साङ्गठनिक मुद्दा लाउँदै लाउनु नपर्ने र लाग्दै नलाग्ने मुद्दा यस कारणले भने हो मैले, जो 3जना पात्र छ कम्पनीमा, 3जना छन्, 50-50% सेयर
हो कि होइन भन्नु न। हजुर। रवि लामिछानेजी तपाईँको सहकारीसँग जोड्या छ छैन, उहाँले ऋण लिनुभएको छ छैन भन्ने कुरा तपाईँले छविराज जोशीलाई सोध्नु भएको छ?
सोध्नै पर्दैन।
छविराज जोशीले नै हो मिलाउनु भएको सबभन्दा कुरो।
सुन्नुहोस् न, सोध्नै पर्दैन के म एउटा कुरो अहिले पनि फेरि तपाईँ सहकारीमा फर्किनुभयो, म साङ्गठनिकमा गइरहेको छु, तपाईँ सहकारीमा आउनुभयो, सहकारीमा सुन्नु, सहकारीमा म कुरा गर्छु।
अनि साङ्गठनिकै कुराकानी गरौँ ल, ठिक छ, नो प्रब्लम।
रवि लामिछानेले सहकारीमा पैसा दिएर कसैले डकुमेन्ट बोकेर बसेको छ प्रमाणित गर्छ भने त्यो जसले ऋण दियो र जसले प्रमाण सहित डकुमेन्ट बोकेर बसेको छ त्यसको 3 पुस्ते जेल हाल्नुपर्छ। सहकारी बचतकर्तालाई डुबाएर रवि लामिछाने पोस्ने,
गृहमन्त्री हुँदा उहाँले हाल्नु पर्थ्यो नि त जेल त्यो बेलामा, किन हाल्नु?
त्यो गृहमन्त्री उहाँले त आफू बच्नको लागि हाल्नु भएन, हामीले हाल्नुपर्छ।
यस कारणले हाल्नुपर्छ कि रवि लामिछानेले कसैलाई डर धम्की र त्रासमा राखेर कुनै सहकारीका बचतकर्ताको पैसा लुटेर लिएर गएको प्रमाणित गरेर आउँछ भने त्यो व्यक्तिलाई पहिला जेल हाल्नुपर्छ अनि त्यसपछि रविलाई खोज्नुपर्छ। किन त्यो व्यक्तिलाई हाल्नुपर्छ भन्ने कुरो पनि तपाईँ क्लियर हुनुहोस्।
किन हाल्नुपर्छ सर भन्नुहोस् न?
तपाईँले चलाउँदै गर्नुभएको सहकारीमा 11 जना सञ्चालक हुन्छ, 5 जनाको ऋण समिति हुन्छ, त्यसमा चाहिँ एउटा प्रबन्ध निर्देशक हुन्छ। 5 जना, 11 जना र त्यो 1 जना 17 जनाले के हेरेर ऋण दिए र कहाँ कतिवटा उजुर गरे
त्यो दोषी व्यक्ति किन समाएन भन्ने कुरा हो क्या।
हो, त्यसपछि समाउने हो। कसले समाउने?
गृहमन्त्रीजीको पालामा जीबी राईले समाउनु पर्दैन थियो सर, उहाँको त त्यो त उता होला नि त।
अनि जीबी राईलाई लुकाउने काङ्ग्रेस कहाँ गयो?
ए बाबा, गृहमन्त्री हुँदाखेरि त काङ्ग्रेसको कुरा छोडिदिनु न सर, उहाँको जिम्मेवारी होइन।
अनि सुन्नुहोस्, रवि लामिछाने कति महिना गृहमन्त्री भए होइन?
केस हालिसकेपछि त उहाँले समाउनु पर्दैन, उहाँले 3 महिना त भयो नि त।
काङ्ग्रेस कति महिना गृहमन्त्री भयो?
के अपराधी समाउन महिनै चाहिने हो हजुरलाई?
चाहिन्छ नि, बाहिरबाट ल्याउने कुरो त्यति सजिलो फुत्त ल्याउन मिल्छ? तपाईँले अदालतले गरेको दुईवटा निर्णय हेर्नु भएको छ? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अदालतले आदेश नदिएको र रमेश लेखक हुँदाखेरि अदालतले आदेश दिएको प्रमाण हेर्नुहुन्छ? त्यही एउटै अदालत हो जो रवि लामिछानेले चाहिँ गृहमन्त्री हुँदा माग्दाखेरि कसले रवि लामिछानेलाई जेल लगे होइन, कहाँबाट बोल्ने मौका पाएछ?
त्यो कुरा उहाँले जनता समक्ष बोल्नु भएको छ त्यो बेलामा रवि लामिछानेजीले।
रवि लामिछानेले त बोल्ने कुरा धेरै छन्। रवि लामिछानेमाथि त्यही त तपाईँहरू सबै मिडिया साथीहरू जो जो जहाँबाट आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ, सत्य र यथार्थ चाहिँ के, रविलाई बचाउनु पर्दैन, रवि बच्छन् आफै, रविलाई जोगाउनु पर्दैन, रवि आफै जोगिन्छन्। कम्तीमा पनि डुबेका सहकारी र पीडित सहकारीको पैसा फिर्ता गर्नको लागि खुलेर लाग्दिनुहोस्।
एकदम, जस्तो उहाँ बाहिर आउनु भएको छ, उहाँले बोल्नु पनि भएको छ, यहाँ सुन्नुहोस् है।
काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेता जसले सहकारी डुबाएर जनता डुबाएका छन् तिनीहरूको पैसा तिर्नुपर्छ।
हो, यतिखेर माधव सर छ नि, उहाँ बाहिर आइसक्नु भएको छ। अदालतले पनि के शर्त राखेको छ भन्दाखेरि सहकारी बचत पीडितको बचत फिर्ता पहिलो प्राथमिकताको आधारमा छोड्नु भएको छ नि, हजुरले पनि हेर्नु भयो होला होइन।
पैसा
भनेपछि यतिखेर उहाँले कस्तो किसिमको भूमिका खेल्न सक्नुहुन्छ त? यतिखेर जनताले पैसा कसरी फिर्ता पाउँछन्, कसरी सुनिश्चित हुने?
रवि लामिछाने आफू जिम्मेवार बन्दै जनताको पैसा फिर्ता गर्नको लागि सरकारले मानिदिनु पर्यो। त्यो बचतकर्ताको नाममा जसले चाहिँ छ नि, रविको त आएकै छ नि, 12,000 मेरो पैसा थियो, 22,000को तमसो बनाएको मैले त 12,000 मात्रै पाउने हो भनेर, मेरो त 6,000 लिनु हो, 60,000 बनाएको रहेछ, मैले पाउने 6,000 हो
त्यसको त प्रमाण होला नि त, सफ्टवेयर होला नि, सबै कुरा छ नि त सरकारसँग।
भने हो। सफ्टवेयर पोखराबाट लिएर आएर छविलाल जोशीको घरमा राखेको सिआइबीले पक्रेको त प्रमाण छ नि त।
अहिले त सरकारसँगै छ नि त सफ्टवेयरहरू त।
त्यो होइन, पक्रेको प्रमाण त छ नि त, हो रहेछ नि त गलत गरेको त। तर यो जे जे भनिए पनि, जहाँ जहाँ बोलिए पनि सहकारी पीडितलाई न्याय दिनुपर्छ, सहकारी पीडितलाई पैसा दिनुपर्छ। दिनको लागि एउटै त्यो जानको लागि नि, त्यो जानको लागि यो सरकारले फुल्ली राजनीतिक दलको आड भरोसामा नपरिकन जनतालाई न्याय दिनको लागि जो जो सहकारी सञ्चालक हुन् उनीहरूलाई पक्रेर उनीहरूको सम्पत्ति धितो बन्दकी राखेर बेचेर भए पनि जनताको पैसा तिर्नु।
हो, यो चाहिँ कसरी जान्छ भनेको कि हजुरलाई मैले अहिलेको सरकारबाट हजुरलाई आशा छ त्यत्रो?
बाँकी नै जम्मा 2 महिना छ,
अब के गर्छ होला त नि
चुनाव गराउने कि जनताको पैसा तिर्न जाने?
माधव सर? अनि संसद पुनर्स्थापना भयो भने के हुन्छ त अनि अब?
तर संसद पुनर्स्थापना हुन्छ भन्ने भन्दा पनि संसद पुनर्स्थापना भएर द्वन्द्वमा जानुभन्दा फेरि त्यो दिन आउँछ, हिजो हेलिकप्टर चढेर भागेको जस्तो अहिले दुला पस्ने दिन आउँछ।
हिजोको पार्टीले त फेरि अहिले पनि तपाईँको चाहिँ एमालेलाई छोयो भने यहाँ सबै देश भ्रष्ट के अरे खरानी हुन्छ, सिद्धिन्छ भन्ने खालको अभिव्यक्तिहरू आइरहेछ नि त यतिखेर।
यस्तो हो, एमालेलाई छोयो भने खरानी हुन्छ भन्दै गर्दा जेनजीलाई छोए पनि खरानी हुन्छ भन्ला, रविलाई छोए पनि खरानी हुन्छ भन्ला, अनि देश चाहिँ खरानी बनाइरहने।
त्यही त, यो खालको अभिव्यक्ति आयो त नि, यसलाई के भन्नु?
यिनीहरूलाई लुटेर खानको लागि हामीले देश खरानी बनाउन दिइरहने। फेरि
यो तरिकाले त भोलि संसद पुनर्स्थापना भयो भने फेरि रविजीले प्रतिशोध साधेर फेरि भित्र कोच्याउन बेर छैन जस्तो देखिन्छ, के भन्नुहुन्छ तपाईँ?
ठिक छ, रवि लामिछाने मात्रै एउटा पात्र थियो यो देशको लागि। पूर्व राज्य सञ्चालकहरूको लागि दुश्मनै भएर जन्मिएछ भने रवि लामिछाने जेल बस्छन्।
अहिले जस्तो भनौँ न, उहाँले के भन्नुभयो, मलाई बाँच्न मात्रै दिनुहोस्, म सबै फाइलहरू खोल्छु भनेर चाहिँ अब जुन हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो नि त, अब यो फाइल खोल्ने भएपछि त फेरि प्रतिशोध त 100% आउँछ आउँछ
होइन, फाइल खोल्नु परेन त भने सुन्नु एकछिन हो, प्रतिशोधै भन्न पाइएन त्यसमा।
हो कि होइन? खोल्नु पऱ्यो, त्यही त भन्दैछु नि।
रवि लामिछानेले 25वटा फाइल खोल्दा रवि लामिछाने रातभरि बैठक बसेर सरकार ढालियो, सरकार ढालेर चाहिँ रातारात दुई दलीय दुई व्यक्तिको आडमा सरकार बनाइयो। हो, त्यसको उत्तर के दिनुभएको छ गगन थापाले थाहा छ? जसरी पनि चुनाव जित्नु पर्यो सत्तामा जानलाई, काङ्ग्रेससँग जाऊ सत्तामा जाऊ, एमालेसँग जाऊ सत्तामा जाऊ, माओवादीसँग जाऊ सत्तामा जाऊ, जसरी हुन्छ चुनाव जित्ने सत्तामा जाने, त्योभन्दा बाँकी काङ्ग्रेसलाई अरू चाहिएन भनेको छ।
एनी how सुधार जिताऊ।
त्यो भिडियो मजासँग आएछ बजारमा। यसको मतलब हो बस कुरो के हो तपाईँले अहिले भनेको कुरो, रवि लामिछानेले 25वटा फाइल खोल्दा प्रतिशोध कसरी भयो भने के?
त्यही त, यो एउटा डर भनेको यहाँनिर भयो कि मैले देखेको भने नि।
रवि लामिछाने पहिला भागबन्डामा मिलेर खाएको हो, रवि लामिछाने पहिला सरकारमा हुँदाखेरि यो फाइल खोल्दिनँ भनेर गएको हो।
होइन, उनीहरू जेल जान्छ भन्ने डर भयो नि त।
के फरक पर्छ त जेल गए? गलत गर्ने जेल जाने हो नि त, गलत नगर्नेलाई त पठाउने होइन होला। रवि लामिछानेले गलत गर्दै नगरेको मान्छे, कतै ल्याप्चेर चाहिँ सही नगरेको मान्छे, काहीँ पनि सम्झौतामा चाहिँ भागीदार नभएको मान्छेलाई जेल पठायो भने त्यो प्रमाणित गर्नुहोस् न।
पठाउँदैन त्यो त।
रवि लामिछानेको विरुद्ध त्यो दिनदेखि बोलाउँला। रवि लामिछानेलाई बाबा भनेर चाहिँ पशुपति माने हो र मैले रवि लामिछानेलाई पशुपति मानिरहनु पर्छ र?
यतिखेर जस्तो उहाँले के भन्नुभयो भने मलाई मान्छे भएर बाँच्न दिनुहोस् भन्नुभयो, उहाँलाई बाँच्न नदिने चाहिँ को होला? किन उहाँ मान्छे भएर बाँच्न पाउनु भएको छैन यतिखेर?
अहिले बुझ्यो, सुन्नुहोस् न, बाँचे त रवि लामिछाने बाँचे, त्यो ठुलो मान्नुहोस् न, रातारात अड्डा सार गर्नुपर्ने हो। त्रिशुलीमा मदन भण्डारी हालिएको हो नि त, जीवराज आश्रीलाई हालिएको हो नि त। म त्यसै गरी रवि लामिछानेलाई हालिदियो भने के हुन्छ, हालिदिन्छन् कि के गरौँ भनेर राति फोन गरेका मान्छेहरू तपाईँहरूको अगाडि बोलाइदिउँ। राति 1 बजे रोएका मान्छेहरू, रविलाई मारिदिन्छन् भनेर राति उहाँ उहाँ रुँदै फोन गरेका मान्छेहरू।
राजसभामा रवि जस्तै अर्को जन्माउनु पर्यो कि माधव सर, एक्लै मात्रै मान्छे होइन नि त,
सर 101, एक सुन्नु न, 101 जन्मिन्छन्। रासपा आफ्नो ठाउँमा छ, रवि ब्रान्ड हुन्।
त्यही त भन्नु।
रासपामा 21 जना जन्मेका छन् कि आउँछन्, त्यसै गरी आउँछन्।
अनि
अब अरू अरू थपिन्छन्। अब रवि एउटा शक्ति सङ्घर्ष गर्दै मैदानमा आउँदा 21 जना जन्माए, अब 21 जना बजारमा जाँदा के होला?
तर रासोपा पार्टी चाहिँ अलिक सटरमा खुम्चिएको भन्ने खालको चाहिँ सुमना श्रेष्ठजीले आरोप लाउनु भयो, के भन्नुहुन्छ?
ठिकै छ, होइन, ठिकै छ। सुन्नुहोस् न, सुमना श्रेष्ठले रासपा खुम्चेकै देखेर छोडेर जानुभएको। अब त्यो खुम्चेको पार्टीलाई टिका टिप्पणी गर्नुको अर्थ छैन, अर्थ नै छैन, त्यसको महत्त्व नै रहँदैन। किनकि सुमनाजी प्रत्यक्ष चुनाव लडेर सांसद बनेको पात्र नभएको कारणले, रवि लामिछानेको आशीर्वादले संसद पाउनु भएको कारणले, रासपाले माया गरिदिएर मन्त्री पाउनु भएको भएर अब समानुपातिकमा बस्न नपाउने, प्रत्यक्ष चुनाव लडेर आउन नसक्ने, त्यो अवस्थामा त्यहाँ बस्नुको औचित्य के भन्नुभयो, छोडिदिनु भयो। यति सजिलो कुरा पनि त्यो कोही निक्लिएर गइसकेपछि बहस गर्ने।
होइन, उहाँको त कुरा नगरौँ, अब सुमना श्रेष्ठजीको व्यक्तिगत कुराकानी गर्नुभन्दा पनि हाम्रो राजसभामा चाहिँ यो छ कि छैन भन्न खोजेको कि मैले।
र अब सुन्नुहोस्, हो रासपामा सटरमा खुम्चेको होइन, सानो यत्रो कोठामा खुम्चेर बसिया छ रासपा। 77 जिल्लाबाट होइन, विश्वभरिबाट। आज कसैका छोराछोरी विदेशमा बस्नेहरूले के भन्छन् भने नि, मासर छोरोले हिजो फोन गरेर रासपालाई भोट हाल्नुपर्छ भनेर गाली गर्दै फोन गर्यो, बुढा छोरा अब के गर्ने भनेर सोध्नुहुन्छ मलाई। भनेपछि यो देशमा मात्रै छैन रासपा, विश्व बजारमा छ रासपा।
ठिक छ माधव सर, एकदमै।
जो कुनामा खुम्चेर बस्यो या त जो चाहिँ रासपा साँग्रिएर बस्यो भनेर बुझ्नेहरूले प्रत्येक दिन घन्टीघरपट्टि आँखा लगाउनु र एउटा जुन क्षेत्रीय कार्यालय या त एउटा वडा कार्यालयमा जनसम्पर्क कति हुँदो रहेछ भनेर हेर्न जानु भनेर पठाइदिनुपर्छ त्यस्ता मान्छेलाई। तर पनि रासपा मातिनु पनि हुँदैन, रासपा अतालिएर आतिनु पनि हुँदैन, जो आयो त्यसैलाई भागभन्डामा फात्तै अवसर दिनु पनि हुँदैन।
आउने अवसरवादीहरूलाई पनि बिस्तार बिस्तार समीक्षा गर्दै जो जेहेन्दार र साँच्चै रासपा र देश जनतालाई माया गर्न आउनेलाई विश्वास गरेर चिनेर तिनीहरूलाई मात्रै अगाडि बढाउनु पर्छ। त्यसपछि मात्रै रासपा बलियो हुन्छ। रासपा बलियो हुने बित्तिकै देश र जनताले न्याय पाउँछ।
पक्कै पनि माधव सर, अब एकदमै रविजीले पनि न्याय पाउनुपर्छ, सँगसँगै सहकारी पीडितले पनि बचत फिर्ता पाउनुपर्छ। हाम्रो अभियान हामीले कुराकानी गर्ने, छलफल गर्ने यही विषयमा नै हो सम्भवतः, होइन?
हजुर,
हजुरले धेरै कुराहरू चाहिँ अब भ्रमहरूले चिर्ने एउटा चिरेर चाहिँ आफ्नो विचार राखिदिनु भयो। समय र संवादको लागि माधव सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।